एउटा चाहिँ के कुरा उठिरहेको छ भने जब शिक्षकहरूले यहाँ आन्दोलन स्टार्ट गरे तब चाहिँ काठमाडौँमा चाहिँ कन्डमको उत्पादन, कन्डमको चाहिँ एकदम खपत कम भयो, कन्डमको चाहिँ माग बढ्यो भन्ने आरोप लागिरहेको छ। तपाईँ यो विषयमा के भन्न चाहनुहुन्छ?
होइन, त्यस्तो प्रश्न चाहिँ यहाँले गुरुहरूलाई चाहिँ गर्न नहुने हो।
हजुर हजुर, तर यो उठिरहेको विषय हो सर।
तर यो खास यस्तो प्रश्न चाहिँ अब ठिक होइन, अहिलेको हाम्रो सम्बन्धित विषयवस्तु नै होइन। तर अब त्यो चाहिँ एउटा हाम्रो विरोधी, हाम्रो चाहिँ आन्दोलनका चाहिँ विधवा मान मर्यादा चाहिँ शिक्षकहरूको गुरुहरूको मान हानिको लागि उहाँहरूको चाहिँ एउटा टिकट र त्यो एउटा षड्यन्त्रको रूपमा चाहिँ हामीले लिएका छौँ र हाम्रो महासङ्घ देशको चाहिँ शैक्षिक महासङ्घ यसको चाहिँ पुरा भर्सना गर्छौँ र यस्ता क्रियाकलाप हुनु नहुने हो। तर तै पनि अरू आन्दोलनहरूमा किन त्यो प्रश्न गरेन होइन? अरू आन्दोलनमा त महिला पुरुष, नारी पुरुष रसका दुई बाङ्ग्रा सबै समावेश हुन्छन् नि। अरू अरूको चाहिँ कर्मचारी अन्य क्षेत्रका अरू सबैको आन्दोलनमा चाहिँ महिला पुरुषका कुरा दिनहुने, शिक्षकलाई चाहिँ आरोप गर्ने, हाम्रो मान हानि गर्ने र हामीलाई एउटा आन्दोलन दबाउने त्यो किसिमको चाहिँ एउटा यो षड्यन्त्र मात्र हो।
हजुर हजुर। अनि शिक्षकहरू जब शिक्षकहरूले चाहिँ कतिपय मान्छेहरूले चाहिँ के कमेन्ट उठिरहेको छ भने शिक्षकहरू आफै चाहिँ मान मर्यादामा बस्नु भएको छैन, जस्तै शिक्षक कुनै शिक्षक भएर चाहिँ शिक्षिकाको ड्रेस लगाएर डान्स गर्ने लगायतका विभिन्न चर्तीकलाहरू देखाइरहेका छन् भनेर चाहिँ धेरै मानिसहरूले चाहिँ विरोध पनि गरिरहेको छ। यो विषयमा
होइन, यो गर्नै नहुने सरकारले कति दिन सहने शिक्षकहरूले पनि। अब विभिन्न राष्ट्रमा पनि प्रदर्शनमा त्यो हुन्छ। आन्दोलन भनेको चाहिँ साधारण गरेर नेपालमा केही पनि यहाँ सडकमा चाहिँ अस्ति भनिसक्नुभयो माननीय शिक्षा मन्त्री, अहिले नवनियुक्त शिक्षा मन्त्री रघुजी पन्तले भनिसक्नुभयो एक वर्ष सुतोष माग पुरा हुँदैन, राज्यले धान्न सक्दैन बजेट, धान्न सक्ने मात्र कुरा नसक्ने। अब चाहिँ सुन्दै सुन्दैन। अनि त्यसको लागि चाहिँ एउटा प्रदर्शन हो, शिक्षकहरूको चाहिँ एउटा पीडा, यति पीडा हुन्छ त्यो क्षेत्रमा प्रवेश गर्ने थाहा हुन्छ, सुत्केरीको व्यथा सुत्केरीलाई थाहा हुन्छ र जो जुन क्षेत्रमा काम गरेर त्यसको पीडा त्यसैलाई छ। र अब 30औं 35औं 40औं वर्ष अस्थायी भन्नुपर्दा कस्तो होला? हामी सेवा गरेको के अरे सरकार हेरेको हेरे।
राज्यले शिक्षकहरूको यो माग पुरा गर्नको लागि बजेट जुटाउनलाई चाहिँ के के काम गर्नु पर्ला त?
बजेट छुट्याउनुको लागि अन्य क्षेत्रमा चाहिँ लगानी कटौती गरेर भए पनि, जस्ता यहाँ भ्यू टावरहरू बनाउने, अनि विविध ठाउँमा चाहिँ अब जनताको श्रमिक रूपमा त काम गर्ने एउटा बानीलाई हटाएर आफ्ना कार्यकर्ता पोषण गर्ने, डोजरबाट नै सडकहरू निर्माण गर्ने, त्यस्ता यस्ता नालायक क्षेत्रहरूमा पनि सडक हुनु अब कतिपय ठाउँहरूमा चाहिँ हिउँदो बनायो बर्खामा बिग्रने संरचनाहरूमा बजेटहरू ध्वस्त भइरहेका हुन्छन्। तर यहाँ बालुवामा पानी शिक्षामा लगानी बालुवामा पानी भन्छ, त्यो कदापि हुन सक्दैन। यो सरकारी हाम्रो विद्यालयले नै यो देशको शिक्षालाई चाहिँ अगाडि बढाइरहेको छ, गरिबको शिक्षालाई अगाडि बढाएको छ। यहाँका अपाङ्ग, दलित, पिछडा वर्ग, जनजाति समग्र समुदायको चाहिँ हितको लागि हाम्रा सरकारी स्कुलका हाम्रा सारा तमाम शिक्षकहरू रगत पसिना बहाएर रातो दिन खटिरहनु भएको छ।
अब कतिपय मानिसहरूको चाहिँ प्रश्न चाहिँ के उठिरहेको छ भने यो शिक्षकहरू चाहिँ आफ्नो स्वार्थको लागि आन्दोलन गरिरहेको छ, यो आन्दोलनबाट चाहिँ कुनै पनि देशलाई फाइदा हुँदैन र यो आन्दोलन शिक्षकहरूको माग चाहिँ न कि गरिब जनताहरूले फ्रीमा पढ्न पाओस् भनेर हो, न कि कुनै पनि देशको सेवा सुविधाको लागि होइन, यो चाहिँ स्वार्थको लागि आन्दोलन हो भन्ने पनि प्रश्न छ। यसमा तपाईँ के भन्न चाहनुहुन्छ?
सरकारले हाम्रो विद्यालयबाट परीक्षा शुल्क पनि लिएको छैन। हामी विदुर नगरपालिका सेतदेवी मावि विदुर आएर त्यस्तै अन्य कयौँ विद्यालयले एक रुपियाँ शुल्क परीक्षा शुल्कसम्म नलिकन एससीको र डिएलई 8 क्लासको चाहिँ अब त्यसको अलिकति हल्का शुल्क लिए मात्रै हो, काहीँ केही जम्मा 1000 रुपियाँसम्म तिर्न पनि पर्दैन, 100 रुपियाँ पनि हामीले परीक्षा शुल्क नदिई चलाएको छौँ। त्यो भनेको निःशुल्क शिक्षा दिनु राज्यको दायित्व र विद्यार्थीहरूको मौलिक अधिकार हो भनेर संविधानमा उल्लेख छ। तर सरकारले चाहिँ खै पालना गरेको, बोर्डिङमा निःशुल्क हुनुपर्ने अथवा त्यहाँ केही सीमित वर्गको मात्रै हुनुपर्ने, अब सर्वसाधारणको ढाड सेक्ने गरी त्यो शुल्कमा चाहिँ लगाउने र त्यस्तो आकर्षित गरेर त्यो एउटा फेसनको रूपमा आइरहेको छ समुदायमा चाहिँ हाम्रो। जसरी यो विदेश जाने +2 सक्नासाथ सबै बाहिर नै फेसन छ, यो बोर्डिङ पढाउने पनि एउटा कानले कागले चाहिँ कान लगाएर कान नसमात्ने र ए हो क्या रे भन्ने एउटा हाउगुजी बोर्डिङमा कस्तो न हुन्छ, के हुन्छ। एकजना साथीले भन्नुभएको थियो बोर्डिङको शिक्षा चाहिँ ब्रोइलर कुखुरा जस्तो हो र सरकारी विद्यालय हाम्रो सामुदायिक विद्यालय भनेको लोकल कुखुरा भनेको एकजना त्यहाँ स्वादको कमेन्ट हो, स्वाद होइन, यो हरेक चतुर्याई एक विद्या 14 चतुर्याई। त्यसकारण जुन चतुर्याई हुन्छ, जुन विद्या हुन्छ, हाम्रो सामुदायिक विद्यालयका विद्यार्थीहरू चलाएको हुन्छन्। बोर्डिङका त एकहोरा मुखन्ती विद्या, त्यो एकोहोरोपन र वान वे र पाश्चात्यहरूको जुन पश्चिमाहरूको यो जनशक्ति उत्पादन गर्ने फ्याक्ट्री हो बोर्डिङ भनेको। हाम्रो भनेको देशको राष्ट्रको सेवा गर्ने, राष्ट्रप्रति प्रेम भन्ने, संविधानको धारा बमोजिम, शिक्षाको राष्ट्रिय उद्देश्य बमोजिमका नागरिकहरू तयार गर्ने एउटा हाम्रो विद्यालयको चाहिँ त्यो करिकुलम अनुसार, पाठ्यक्रम अनुसारको चाहिँ सम्पूर्ण समेट्नेको रिसर्च गरेर पनि थाहा हुन्छ। केवल त्यो त्यति प्रतिशत कम प्रतिशत ल्याएर मात्रै होइन, त्यो पाठ्यक्रमै खराब छ। त्यो पाठ्यक्रमले सबै क्षेत्रलाई समेट्न समेत सकेको छैन। हाम्रो ठहराइ हो।
यो नयाँ शिक्षा ऐन जारी भयो भने चाहिँ विद्यार्थी र शिक्षकहरूलाई चाहिँ कस्तो प्रकारको लाभ मिल्ला त सर?
त्यो भयो भने अब विद्यार्थीहरूको पनि उनीहरूको पढाइ सम्बन्धी हक अधिकार संरक्षित हुन्छ, सामुदायिक विद्यालयको स्तर चाहिँ शैक्षिक स्तर माथि उठ्छ, स्थानीय तहहरू पनि सक्षम हुन्छन्, टिचरहरूका कतिपय मागहरू सम्बोधन हुँदा उहाँहरू पनि आत्मविश्वास भई आफ्नो सेवामा अझ समर्पित, अझै क्रियाशील भएर लाग्नुहुन्छ। कतिपय साथीहरूले अघि यहाँले आरोप लगाउनु भयो टिचरहरूले बोर्डिङमा लगाएका छन्, होइन, अहिले स्थानीय निकायहरूले सबै राज्यमा सरकारी कर्मचारी टिचरहरूका अनिवार्य रूपमा बालबालिका चाहिँ विद्यालय सरकारीमा पढाउनु पर्ने भन्ने भएको छ। हाम्रो भरतपुर नगरपालिका मेयर राजन श्रेष्ठ सरले पनि त्यो कार्यान्वयन गरेर अहिले त्यो भइसकेको छ। सबै हाम्रो विद्यालयमा विद्यार्थीहरू टिचरका पनि त्यही पढिरहेको छन् र त्यसबाट सम्पूर्ण विद्यार्थीहरूको भविष्य पनि उज्जवल हुन्छ भन्ने हामीले ठानेका छौँ।
भनेपछि अब तपाईँको छोराछोरी पनि विद्यालय हाल्ने तर्करमा हुनुहुन्छ तपाईँ?
अब हामी हाल्नुपर्छ र हाल्नैको लागि चाहिँ त्यो हामी जीवन पर्यन्त त्यही सुझाव दिन आएका हौँ।
सरकारी विद्यालय नयाँ शिक्षा ऐन जारी भइसकेपछि सम्पूर्ण शिक्षकहरूको छोराछोरी पनि सरकारी विद्यालयमै पढ्छन् त?
पढ्दै आएका छन्, बाध्यता भएर अब पालिका स्तरबाट राज्य स्तरबाटै त्यो ऐनमा उल्लेख हुनु पर्यो नि।
हजुर।
राज्यबाट चाहिँ त्यो शिक्षा ऐनमा उल्लेख हुनु पर्यो। सरकारी कर्मचारी अथवा चाहिँ सरकारी पद धारण गरेका व्यक्तिहरूको चाहिँ सार्वजनिक पद धारण गरेका व्यक्तिहरूको सरकारी विद्यालयमा सार्वजनिक विद्यालय हाल्ने हो भने पूर्ण टोटल शिक्षा निःशुल्क हुन सक्छ। त्यो अहिले सार्वजनिक केही विद्यालयहरूले सार्वजनिकले पनि काठमाडौँ भ्यालीमा केही शुल्क लिएका रहेछन्, त्यो बाध्यता हो सरकारले, किन भन्दा दरबन्दी त्यसमा थपेको छैन।
हजुर, हजुर, अन्ततः तपाईँ के सन्देश दिन चाहनुहुन्छ यहाँ हाम्रो प्रत्यक्ष लाइभ प्रसारण हेर्दै बसेको दर्शकबिनहरूलाई?
त्यसमा पूर्ण छैन। अब अन्त्यमा समग्र हाम्रो आन्दोलन यत्रो दुःख गर्नु हाम्रो बाध्यता हो, यो कुनै रहर होइन। यो सरकारले नै बाध्यता पारेको। अरू ऐनहरू कतिपय आउँदा शिक्षा ऐन सदनमा चाहिँ पेसै हुँदैन। संविधान निर्माण भएको 10 वर्ष 9 वर्ष हुँदासम्म पनि अहिले शिक्षा ऐन चाहिँ पारित नहुने यो हाम्रो विडम्बना हो। त्यसकारण म यो शैक्षिक क्षति भएको हाम्रो यो आन्दोलनले गर्दा विद्यार्थीहरू भर्नाप्रति र हाम्रा अभिभावक विद्यार्थीहरूमा परेको शैक्षिक क्षति हामी पछि त्यो पुरा गर्छौँ। बर्खे बिदाबाट भए पनि जे जसरी भए पनि हाम्रो त्यो प्रतिबद्धता छ र यो हामीले सरकारले चाहिँ हाम्रो माग पुरा गरोस्, यो छिट्टै शिक्षा ऐन जारी होस् र हाम्रा माग पुराहरू भई हामी कार्यक्षेत्रमा चाहिँ आफ्नो क्षेत्रमा फर्कौँ भन्ने यही हाम्रो समग्र मनसाय छ।
कतिपयले त के आरोप लगाउँदैछ भने शिक्षकहरूलाई आनन्दै छ नि, यहाँ रोडमा बसेर स्यालेरी पाकिहाल्छ, त्यही भएर चाहिँ यो आन्दोलन नरोकिकन शिक्षकहरू चाहिँ निरन्तर बसिरहेको हो भन्ने पनि आरोप छ।
कुनै रहरले बसेको होइन, कम कसले दिएको भत्ता
स्यालेरी आइरहेको छ कि छैन?
स्यालेरी आउने त ग्यारेन्टी छैन। अहिले शिक्षकको चाहिँ कतिपय पालिकाहरूले चाहिँ रोक्ने भन्ने आदेश आइसक्यो, तलब दिन्नौ भन्ने आदेश आइसक्यो, तर नदियोस् केही छैन। हामी त्यस्तो सेवा गर्ने मान्छे राष्ट्रको एउटा सेवक भइसकेपछि निःशुल्क पनि सेवा गर्न बाध्य हुनुपर्छ, गर्दै आएको हो अहिलेसम्म, गरिरहेकै हो। त्यस कारण हामीलाई त्यो कुनै यहाँ त्यो रहरले चाहिँ अथवा चाहिँ यहाँ मनोरञ्जनको लागि मात्र त्यस्तो यहाँ रमाइलो गर्नको लागि त्यस्तो भेटाउनलाई आएको होइन।
तपाईँहरू स्यालेरी नदिए पनि यो आन्दोलन चाहिँ जारी राख्ने हो। त्यसो भए
यो आन्दोलन त्यो जब मागहरू सम्बोधन हुँदैन तबसम्म हाम्रा शिक्षक महासङ्घ पनि त्यो थाक्ने अवस्थामा छैन। सम्पूर्ण हाम्रो शिक्षक एकता रहिरहन्छ र हामी जारी नै राख्छौँ र जबसम्म त्यो शिक्षा ऐन लागू हुन्छ